दर्शक महानुभावहरू सबैलाई हार्दिक स्वागतका साथै नमस्कार टक्र्याउँदछु। म डाक्टर धिताल। हामीलाई थाहा छ हाम्रो देशको 70% जनशक्ति कृषिमा आधारित छ वा नेपाल कृषि प्रधान देश भनिँदै आएको पाइन्छ। तर पछिल्लो समयमा बेरोजगारी, कृषिप्रतिको उदासीनता, औद्योगिकरणमा निराशा देखिन थालेपछि देशको अधिकांश जनशक्ति विदेशिन बाध्य भएको टिप्पणी गरिन्छ। अहिले राज्यको मुख्य आम्दानीका स्रोतका रूपमा त्यही वैदेशिक कमाई रेमिट्यान्सलाई पनि जोडिएको पाइन्छ। यदि मानिसले चाहने र राज्यले त्यस्तो अवसर दिने हो भने नेपाली माटोमा नै सुन फलाउन सकिन्छ भन्ने धेरै उदाहरण हाम्रो बीचमा छन्। आज हामी त्यही कुरालाई लिएर प्रदेश नम्बर 5 दाङ लमही नगरपालिका वाडा नम्बर 3 को मजगाउँमा आएका छौँ। मजगाउँमा अवस्थित एक बङ्गुर पालन फर्मका किसानसँग भेटेर कुराकानी गर्ने जमर्को गरेका छौँ। यी युवा किसानले लोभ लाग्ने गरी बङ्गुर पालन गरेर राम्रो कमाई गर्न सफल भएका छन्। आफ्नो सबै घर परिवार यही बङ्गुर पालन पेसामा समर्पित भएको उनी बताउँछन्। 24 घण्टा बङ्गुरको स्याहार गर्नुपर्छ, नत्र बङ्गुर पालन फस्टाउँदैन भन्दै आफ्नो अनुभव सुनाउने गर्दछन् उनले। यी युवाले बङ्गुर पालनका लागि कतैबाट पनि अनुदान ल्याएको पाइँदैन। उनी भन्छन्, अनुदान प्रक्रिया झन्झटिलो छ, आफ्नालाई मात्र दिन्छन्, नपढेकालाई त झन् सजिलै अल्मल्याइदिन्छन्। त्यसैले मैले अनुदान लग्दै लगिनँ। 2 लाख अनुदान पाइन्छ भने 40,000 घुसमै लाग्छ, बाँकी 1,60,000 पाइन्छ, त्यो पनि फलामको चिउरा चपाए जत्तिकै अप्ठ्यारो छ। त्यसैले मैले सानोबाट बिना अनुदान यो व्यवसाय गरेको छु, युवा किसान बताउँछन्। दाङ जिल्लामै नमुनाको रूपमा अवस्थित यस बङ्गुर पालन हेर्नका लागि चारैतिरबाट आउने गरेको किसान बताउँछन्। आज हामीले तिनै सफल बङ्गुर व्यवसायी किसानसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। कुराकानीका अंशहरू गुड न्युज खबर टिभी युट्युब च्यानलभित्र हेर्न सक्नुहुनेछ। यहाँलाई गुड न्युज खबर टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
यहाँको शुभ नाम के नि?
छुनीलाल चौधरी।
यहाँले कति राम्रो बङ्गुर पालन गर्नुभएको रहेछ। यो कति हो तपाईँले यो बङ्गुर पालन गरेको, कति वर्ष जति भयो?
मेरो लगभग 7 वर्ष जति भयो।
कति सालमा गर्नुभयो?
68 साल मङ्सिरको महिनादेखि सुरु गरेको हो। मैले 4-5वटाबाट सुरु गरेको, 2-4वटा चाहिँ पोथी र एउटा पाठाबाट।
7 सालबाट लगातार निरन्तर तपाईँले बङ्गुर पालन गर्दै आउनु भएको छ।
हजुर, निरन्तर गरिरहेको छु।
यो बङ्गुर पालन गर्ने कुरा कसबाट तपाईँले प्रेरणा पाउनुभयो भएको अथवा कसले तपाईँलाई प्रेरणा दियो जुन चाहिँ अहिले बङ्गुर पालन तपाईँको फस्टा छ र यहाँसम्म तपाईँ आउनु भएको छ?
अब यो प्रेरणा त अब कसैले मलाई दिएनन्। अब मैले के गर्छु भनेर सोच बनाएँ।
हजुर,
अनि चाहिँ यो गाउँमा चाहिँ एउटा दुईवटा पाल्ने गर्थेँ त्यहाँ। अनि मैले चाहिँ एउटा दुईवटा पाल्दाभन्दा अलि व्यावसायिक रूपमा गर्दा चाहिँ कस्तो हुन्छ भनेर त्यो चाहिँ पाल्न सुरु गरेँ। अनि थोरैबाट सुरु गरेँ मैले,
कतिबाट सुरु गर्नुभयो अरे?
त्यो 5वटाबाट सुरु गरेँ। त्यसपछि म त्यसैबाट सिक्दै सिक्दै चाहिँ बुझ्दै अहिलेसम्म यति गराइसकेको छु।
अहिले तपाईँसँग कति छन् बङ्गुर, कति छन्?
मसँग लगभग 32वटा छन् अहिले, साना ठुला गरी।
साना ठुला गरी 32वटा बङ्गुर तपाईँले आफ्नो बङ्गुर फारममा चाहिँ पाल्नु भएको छ। यो दाङ जिल्लाको यो देउखुरी क्षेत्रको सबैभन्दा राम्रो र सबैभन्दा फस्टाएको बङ्गुर पालन यहाँको छ। यहाँले कतैबाट अनुदान अथवा केही कुरा प्राप्त गर्नुभयो अथवा आफ्नै लगानीमा यो बङ्गुर पालन तपाईँले गर्नुभयो?
मैले कतैबाट चाहिँ अनुदान लिएर चाहिँ सुरु गरेको होइन, आफ्नै निजी लगानीबाट सुरु गरेको।
भनेपछि आफैले आफ्नो लगानी गरेर स्वतःस्फूर्त तरिकाले। र बङ्गुर पालन गर्दाखेरि तालिम चाहिन्छ होला, बङ्गुरलाई कसरी खुवाउने, कसरी सरसफाइ राख्ने, यो सम्बन्धी कतै तालिम लिनुभयो अथवा सो आफै तपाईँले यो थाहा पाउँदै गर्दै सिक्दै गरेर अगाडि बढ्नुभयो?
म तालिम चाहिँ लिएन, अब त्यो चारवटाबाट सुरु गरेँ र त्यसैबाट सिक्दै अनि पहिला चाहिँ केही पालेका साथीहरूसँग केही कुरा सोधेँ। अनि त्यसपछि भेटनरीका प्राविधिकबाट चाहिँ सम्पर्क गरेर उहाँबाट चाहिँ केही सुझावबाट मैले त्यो चाहिँ गर्दै गर्दै र आफै सिक्दै चाहिँ अनुभव बटुल्दै मैले यतिसम्म गरिरहेको छु।
भनेपछि आफ्नो अनुभव र भेटनरीका डक्टरहरूसँगको पनि साझेदारी अथवा उहाँहरूसँग पनि सोधेर तपाईँले यो गर्नुभयो। भनेपछि बङ्गुरलाई के के समस्या हुँदो रहेछ, बङ्गुर पालन गर्दाखेरि तपाईँले के के समस्या हुँदो रहेछ, यिनलाई खाना कहाँबाट ल्याउनु पर्ने रहेछ र खाना के के खाँदा रहेछन् र खाना के के खाँदा खाँदै यिनीहरूलाई रोगहरू के के लाग्दो रहेछ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
अब रोगको कुरा भन्नुपर्दा मैले चाहिँ म त किसान हो, रोगको कुरा त डाक्टरहरूले भन्नुपर्ने हो। तर म के भन्न चाहन्छु भने बङ्गुर पाल्दाखेरि चाहिँ समस्या त्यो आउँछ, धेरै समस्या आउँछ।
हजुर।
बङ्गुर चाहिँ बिरामी हुन्छन्, प्रायः धेरैजसो चाहिँ साना पाठापाठी चाहिँ छेर्ने समस्या हुन्छ। ठुलो त त्यति बिरामी हुन्नन्, कहिलेकाहीँ यसो बिहाको बेलामा चाहिँ त्यो बेथाले गर्दाखेरि ज्वरो आउन सक्छ, ती समस्या हुन्छ। त्यो बेलामा चाहिँ मर्ने पनि सम्भावना हुन्छ माउ बङ्गुरलाई। त्यही हुन्छ। दाना पानी चाहिँ म चाहिँ त्यही सन्तुलित आहार भनेर बनाएर खुवाउँदैछु।
के के खुवाउनुहुन्छ? त्यो सन्तुलित आहार भने के?
सन्तुलित आहार भनेको त अब धेरै थोक चाहिँ त्यसमा मिश्रण गर्नुपर्छ, तर म धेरै थोक मिसाउन नसके पनि म केही कुरा चाहिँ त्यसमा मिसाउँछु। मिनरल मिसाउँछु, सिद्राको धुलो मिसाउँछु, अनि यसै मकै भयो चाहिँ चोकर भयो, ती कुराहरू चाहिँ मिसाएर दिइराखेको छु।
बङ्गुरले के मन पराउँदा रहेछन्, विशेष गरी उनलाई मनपर्ने खाना के छ? तपाईँलाई त थाहा भइसक्यो होला, अनुभव भइसकेको छ नि होइन?
अब बङ्गुर त अब धेरै सबै थोक खान्छन् भन्नुपर्छ। बङ्गुर यो खान्छन् त्यो खान्नन् भन्ने कुरो छैन। अन्न भनेको बङ्गुरले सबै खान्छन्। त्यही भएर बङ्गुर पालन गर्न एकदमै दाना चाहिँ जुटाउन एकदम राम्रो पनि छ। अरू चाहिँ पशुहरू चाहिँ त्यो घाँस मात्रै खान्छन्, अरू चाहिँ खान्नन्, तर बङ्गुर चाहिँ अन्नमा सबै थोक अन्न खान्छन्। त्यही भएर मकै मात्र होइन कि सबै थोक खान्छन्। त्यही भएर दाना चाहिँ उपलब्ध गराउन पनि राम्रो छ, सजिलो छ। त्यही भएर मैले यो चाहिँ व्यवसायलाई निरन्तर अघि बढाउने क्रममा छु।
तपाईँको जब यो बङ्गुर छ नि, अब यसलाई चाहिँ खाना दिँदा होइन, यो जुन बङ्गुर छ यो बङ्गुरलाई खाना दिनुहुन्छ तपाईँले, तपाईँसँग अहिले कति 22वटा भन्नुभयो साना ठुला होइन, 32वटा। अब यो 32वटा बङ्गुर छ अथवा कहिले तपाईँसँग 22वटा रहन्छ होला, कहिले तपाईँसँग 25वटा रहन्छ होला, कहिले 32भन्दा बढी पनि हुनसक्छ होला। अन्दाजी रूपमा महिनामा कति चारो अथवा कति यिनीहरूलाई खानेकुरा लाग्दो रहेछ?
अब अहिले त चाहिँ एकदमै महँगो छ दानाको मूल्य। अहिले चाहिँ लगभग मेरो खान्छन् 50,000को जति खाइन्। एक दिनमा मेरो 50 किलो खाइदिन्छन् दाना। अब एक दिनमा 50 किलो खायो भने अब 30 दिनमा कति खान्छन् त्यो आफै चाहिँ क्यालकुलेसन गर्न सक्नुहुन्छ।
1500 किलो।
दाना अलि महँगो पर्छ। अहिले चोकर चाहिँ तपाईँको 3700 रुपियाँ कुइन्टल छ, 37 रुपियाँ किलो चोकर छ।
हजुर।
अनि त्यसमा फेरि माछा मिलाउनु पर्यो, अनि मिनरल मिसाउनु पर्यो, 375 रुपियाँ केजी मिनरल पर्छ। अनि माछाको धुलो 165 रुपियाँ केजी त्यही पर्छ। ती कुराहरू मिसाउनु पर्छ।
भनेपछि जुन बङ्गुर यहाँले भन्नुभएको छ, यी बङ्गुर बच्चाहरू समग्र रूपमा 50,000 महिनामा तपाईँले यी 32वटा बङ्गुरलाई खाना खुवाउनका लागि लाग्दो रहेछ होइन?
हजुर।
अब यो बङ्गुरले, तपाईँको बङ्गुर छ, ठुला बङ्गुरहरू छन्, ती बङ्गुरले पाएका पाठाहरूको मूल्य के छ? बजारमा के मूल्य पाउनु भएको छ तपाईँले?
अब बजारमा मूल्य चाहिँ अब बङ्गुरको पाठा पाठीहरू प्राय प्रत्येक घरमा पालिने गरेको हुँदा प्रशस्त हुन्छन्। सजिलो बङ्गुर पालन गर्दा एकदम सजिलो छ, थोरै ठाउँ चाहिन्छ। त्यही भएर प्रत्येक मान्छे पनि पालेको हुन्छन् र धेरै हुन्छन्। त्यसकारण यसमा फेरि बिचलियाहरूको बिगबिगी छ। यसमा चाहिँ बिचलियाहरू चाहिँ मूल्य घटाइदिन्छन्। त्यसकारण मलाई त पाठापाठी बिक्री गर्ने कुनै ऊ छैन, टेन्सन छैन। मेरो चाहिँ तयार हुने बित्तिकै जान्छन्। अनि पाठाको होलसेल रेट चाहिँ 3500मा जान्छन् मेरो एउटा पाठाको।
एउटा पाठाको
अनि चाहिँ फुटकर रेटमा मैले 4000मा दिइरहेको छु।
फुटकर 4000, होलसेलमा 3500 सम्म तपाईँको पाठा अथवा सुँगुरका बच्चाहरू बिक्री गर्नुहुन्छ, बङ्गुरका भनौँ न। अब यो बिक्री गर्दै गर्दा तपाईँ यो जवान अवस्थामा तपाईँले बङ्गुर पालन गर्नुभयो र तपाईँलाई बाहिर विदेश जाने, विदेशबाट थुप्रो पैसा एकैचोटि कमाएर ल्याउने त्यस्ता सोचहरू आएनन्?
अब सोच त किन नआउनु, अब यहाँ चाहिँ गर्दा एकदमै गाह्रो छ, 24 घन्टा खटिनुपर्छ। मैले राति चाहिँ बिहान सुरु गरेँ, मैले रातभरि चाहिँ जागरमा बसेँ, हेर्नु पर्यो उसलाई, अनि दिउँसो पनि दाना पानी दिनु पर्यो, उनीहरूलाई नुहाइदिनु पर्यो, सफा गर्नु पर्यो, 24 घन्टा खटिनुपर्छ कृषि व्यवसायमा त गाह्रो छ। अब विदेशमा त अब सजिलो छ, थोरै 8-9 घन्टा काम गर्यो धेरै पैसा चाहिँ आउँछ, तर यो परिवारदेखि टाढा हुनुपर्छ, त्यति मात्रै छ। तर यहाँ आफ्नै ठाउँमा चाहिँ व्यवसाय गर्दा राम्रो छ, परिवारसँग बस्न पाइन्छ, आफ्नो आफ्नो चाहिँ जहाँ पनि जान सकिन्छ टाइम मिलाएर, त्यही छ, राम्रो छ।
तपाईँले यो भनिरहँदा विदेशमा तपाईँको अरब कन्ट्रीहरूमा यति धेरै चर्को गर्मी हुन्छ, तपाईँको यो दाङ जिल्ला यो नेपालका सबभन्दा गर्मी हुने ठाउँ बाँके जिल्ला हो, यीभन्दा पनि यति साह्रो चर्को गर्मी हुन्छ। त्यो गर्मीमा उनीहरूले 24 घन्टा ड्युटी गर्नुपर्छ, उनीहरू खाना पाउँदैन त्यहाँ त्यो अरबका ती के भन्छ मरुभूमिमा होइन, उनीहरूले चाहिँ भेडा चराएर आफ्नो त्यहाँबाट त्यही पनि साहुले पैसा दिँदैन। त्योभन्दा त तपाईँको यो व्यवसाय नि घरमै बस्नु भएको छ, दुःख छ, तपाईँले काम मेहनत गर्नुहुन्छ, तर घरमै बसेर तपाईँले राम्रो कमाइ कमाउन सक्नुहुन्छ नि त।
हजुर, राम्रो छ यहाँ कमाइ। अब विदेशमा चाहिँ यस्तो हुन्छ, मान्छे अब थोरै समयमा चाहिँ धेरै कमाएर चाहिँ राम्रो चाहिँ आफ्नो सुविधा गर्न सक्छु भन्ने सोचले पनि विदेशी छन्। मेरो चाहिँ त्यस्तो छैन उद्देश्य, म थोरै भए पनि सन्तुष्ट आफ्नै ठाउँमा, आफ्नै देशमा, आफ्नै देशको माटोमा चाहिँ काम गरेर चाहिँ मरिमेट्ने चाहिँ मेरो चाहिँ सोच हो। हाम्रो देश नेपाल अनि कृषि प्रधान देश हो, त्यही भएर चाहिँ मेरो विदेश जानुभन्दा अब मन त आउँछ, मनमा इच्छा लाग्छ, तर विदेश जान्छु अब धेरै कमाउँछु भन्ने सोच त आउँछ, तर चाहिँ त्यहाँ जानुभन्दा आफ्नै ठाउँमा गर्नु नै राम्रो हुन्छ। यहाँ चाहिँ सबैले चाहिँ यस्तै बुझेर चाहिँ काम गरिदियो भने मात्र चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ भन्न।
तपाईँको यो बङ्गुर स्याहार्नका लागि, बङ्गुरलाई राम्रो किसिमको खाना खुवाउनका लागि, यसको हेरचाह गर्नका लागि तपाईँको परिवारको कतिजना सदस्यहरू तपाईँले लाग्नुहुन्छ अथवा कोही बाहिरबाट कामदार पनि राख्नु भएको छ कि के छ?
अब बङ्गुर पालनको स्याहारको लागि चाहिँ प्रायः मैले चाहिँ आफै खटिन्छु, मैले जति सक्दो आफै गर्छु। त्यसपछि मेरो पछि चाहिँ श्रीमती लाग्छ। अनि अहिले चाहिँ छोरा पनि अलि ठुलो भइसकेछ, कहिलेकाहीँ फुर्सद भएको बेलामा छोरा पनि चाहिँ यसो सरसफाइ गरिदियो भनेर भन्छु र उसले पनि गरिदिन्छ सरसफाइ।
बङ्गुर पालन गर्दै गर्दा यिनलाई सफा कतिको राख्नुपर्छ र सफा कति दिनमा गर्नुपर्छ भन्ने कुरा तपाईँले कसरी गरिरहनु भएको छ?
बङ्गुर पालन गर्दाखेरि सरसफाइ त एकदमै चाहिन्छ, किनकि जस्तै मान्छे आफूलाई चाहिँ आफ्नो शरीर कस्तो लाग्छ, दिनभरि चाहिँ काम गरियो त चाहिँ बेलुका चाहिँ पसिनाले गर्दा आफ्नो शरीर कस्तो लाग्छ, त्यसै गरी पशुलाई पनि चाहिन्छ सरसफाइ चाहिन्छ। उनीहरूले सफा राख्यो भने प्रायः सकेसम्म एकदमै सफा राख्नुपर्छ। सफा गर्यो भने रोग लाग्नबाट चाहिँ त्यो बचाउन कम गर्न सकिन्छ, बचाउ गर्न सकिन्छ सरसफाइमा।
भनेपछि तपाईँले डेली सफाइ गर्नुहुन्छ कि एक दिन बिराएर अथवा दुई दिन बिराएर कसरी गर्नुभएको छ?
मैले सरसफाइ भन्दाखेरि अब चाहिँ दिशा गर्छन् त्यो चाहिँ साँझ बिहान चाहिँ उठाउने हो। अनि चाहिँ अहिले गर्मी छ, गर्मीमा चाहिँ 3 पटक 4 पटक चाहिँ मैले मोटर चलाएर चाहिँ पानी चाहिँ भिजाइदिन्छु, उनीहरूलाई नुहाइदिन्छु, त्यही गर्ने गरेको छु।
सुरुको लगानी तपाईँले कति गर्नुभएको थियो?
अब सुरुको लगानी म ठ्याक्कै त अब भन्न सकिनँ, तैपनि अब 5वटा 4वटा पाथी र एउटा पाठा 2000 को रेटमा चाहिँ एउटा पाठी,
पाठी चारवटा पाठा
अनि 5वटालाई मेरो 10,000 पर्यो। अनि त्यसमा चाहिँ एकैचोटि एकमुष्टै चाहिँ खर्च त हुन्न, दाना पानीमा खर्च हुन्छ। त्यसपछि एकैचोटि खर्च हुने खोरमा हो। खोरमा लगभग लगभग मेरो 1-1.5 लाख रुपियाँ जति लाग्यो खोर बनाउनमा सुरुमा।
खोरमा 1-1.5 लाख रुपियाँ लाग्यो। अब पाठापाठीमा 10,000बाट सुरु भएको यो लगानी 1.5 लाख यो खोरमा लगाउनु भएको र अहिले अन्दाजी कति जति तपाईँसँग यो भयो होला यो तपाईँको सम्पत्ति?
अब सम्पत्ति अब ठ्याक्कै त
अरू नै अब यी तपाईँको 3200को हिसाब गर्नुहोस् होइन, यी यति गर्दा पनि तपाईँलाई प्रष्टै थाहा हुन्छ कि कति तपाईँको लगानी अहिले छ भनेर।
अब 3200को दरले अब
3500।
32वटाको बङ्गुरको चाहिँ मूल्याङ्कन गर्दाखेरि उनीहरूले चाहिँ उत्पादन गर्ने। अब एउटा चाहिँ सर्दा तपाईँको एउटा माउले चाहिँ हुन त मेरो 1देखि 17सम्मको रेकर्ड छ बच्चा उत्पादन गरेको, तैपनि म भन्छु प्रायः चाहिँ 10वटा नै पाउँछन्, 10वटा 8वटा पाउँछन्। र 10वटाको चाहिँ हिसाब गर्दाखेरि अहिले 4000को रेटले चाहिँ 40,000 हुन्छ। अनि एउटा माउले अहिले चाहिँ दाना महँगो छ, एउटा माउले 6 महिनाको मैले चाहिँ उ गर्छु, चाहिँ क्यालकुलेसन गर्छु एउटा माउको दानाको लागत एउटा माउले चाहिँ ठुलो माउले 20,000को खाइदिन्छ दाना, अनि मसँग चाहिँ ती 40,000बाट 20,000 बच्छ एउटा माउबाट। अनि 32वटा माउले चाहिँ ती 10वटा पाइदियो भने कति हुन्छ? त्यही चाहिँ हिसाब
32.310 भइगयो होइन, 32.320, 320 त पाठा भयो।
कति?
अब त्यसको 3500 4000को हिसाबले राख्नु पर्यो। त्यसरी जो तपाईँ यो पेसा गरेर दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
हजुर, म दुखी त छैन, अब खुसी नै छु भन्नु पर्यो। आफ्नो मनलाई चाहिँ सन्तुष्ट पार्नै पर्यो।
सरकारले कुनै अनुदान दिएन तपाईँलाई?
मलाई सरकारले सरकारी अनुदानभन्दा मैले चाहिँ आफ्नै लागतमा चाहिँ ऋणै भए पनि चाहिँ म आफ्नै चाहिँ गर्छु भने मैले अनुदानको मुख ताकेर गरेको छैन मैले। त्यही भएर प्रायः धेरैले भन्छन् तपाईँ अनुदान राम्रो गर्नुभएको छ, अनुदान खानुहोस् भन्नुहुन्छ, तर म चाहिँ त्यो अनुदानको लागि दगुर्दिनँ। अहिले भर्खरै चाहिँ त्यो प्रदेश स्तरमा पनि फारम भर्न चाहिँ फारम नै छोडिदिएका थियौँ साथीहरूले।
कसरी तपाईँले फार्म छोड्नुभयो?
डाक्टरहरूले चाहिँ मलाई चाहिँ जानुहोस् कि जानुहोस् भन्दै थिए, फारम पनि राखिदिनु भएको थियो तपाईँ जानुहोस्, तर मैले चाहिँ त्यो अनुदानको लागि चाहिँ गएन। मलाई चाहिन्न भन्छु म अनुदान। अब अनुदान भनेको म के बुझ्छु भने अनुदान चाहिँ एउटा हुन त राम्रो हो, सहयोग हो सरकारको, तर अनुदानले चाहिँ मान्छेलाई एकदमै अल्छीपना बनाउँछ। त्यही भएर चाहिँ अनुदानको लागि त्यति म चाहिँ दगुर्दैन, चाहन्न अनुदान।
तपाईँको यो व्यवसाय गर्दै गर्दा, अनुदान लिँदै गर्दा केही दुःख पाएका केही घटनाहरू तपाईँसँग छन्?
अब अनुदानको लागि दगुर्दाखेरि घटना त छ, धेरै छ। अब यस्तै हो, अब देशमा चाहिँ अब त्यही अब जसले दिन्छ चाहिँ कमिसन दिन्छ, त्यसैले चाहिँ अनुदान दिने चाहिँ छ। एउटा दुइटाको अनि देशभरिको यस्तै छ।
भनेपछि बिना कमिसन उनीहरूले अनुदान दिँदै दिँदैन।
मैले चाहिँ के देख्छु, अब कमिसन दिएर मात्र आफ्नो मान्छेलाई मात्र दिने गर्छन्।
आफ्नो मान्छे कमिसन दिएपछि दिन्छन्, आफ्नो मान्छे भएपछि दिन्छन्। भनेपछि यी सबै प्रक्रिया झन्झटिला छन्।
हजुर, एकदमै झन्झटिलो छ। अब जो चाहिँ अब त्यो चाहिँ प्रक्रिया चाहिँ पुर्याउन सक्छ, अब जो पढे लेखेका हुन्छन्, अब टाढाबाट हुन्छन्, उनी चाहिँ फटाफट चाहिँ त्यो मिलाउँछन् र चाहिँ तिनीहरू भर्खरै सुरु गरेको चाहिँ मान्छे चाहिँ पाउँछ र त्यही व्यवसायमा अडिएर चाहिँ गरिरहेको आफ्नो जीविका उपार्जन गरिरहेको किसानलाई चाहिँ अनुदान चाहिँ पाउँदैन, उसले पछि पर्छ, उसलाई दिँदै दिँदैनन्, यस्तो छ।
किसानहरूले नपाउने, जसले तपाईँको बङ्गुर पालन गरिरहेछ, सफलताको बङ्गुर पालन गरिरहेछ, त्यस्ताहरूलाई तपाईँको अनुदान दिँदैन सरकारले। कस्तालाई दिन्छ? जो आफन्तलाई दिन्छ, नातेदारलाई दिन्छ, जो फर्म भर्न जाने हुन्छन् तिनको व्यवसाय नै हुँदैन, उनीहरूले त्यो पैसा ल्याएर च्याम्म खाने हुन्। त्यस्ता मान्छेहरूले चाहिँ अनुदान पाइरहेछन्। र जसले चाहिँ काम गर्छ, जसले चाहिँ आफ्नो लगानी गर्छ, जसले चाहिँ के भन्छ बङ्गुर पालन अथवा व्यवसायहरू गरिरहेछ, त्यस्ताहरूका लागि चाहिँ निकै सङ्घर्ष गर्नुपर्ने र निकै झन्झटिलो त्यसमा भएको हुनाले हाम्रो चौधरीजीले चाहिँ यो अनुदान अहिलेसम्म लिन कोसिस गर्नुभएको रहन्छ। उहाँले चाहिँ म लिँदा पनि लिन्न तपाईँहरूको यो चाहिँ अनुदान मलाई चाहिन्न, यो झन्झटिलो अनुदान भनेर उहाँले आफ्नै व्यक्तिगत लगानीमा उहाँले चाहिँ यो बङ्गुर पालन सफल बनाउनु भएको छ। यो तपाईँको देउखुरीको पुरै क्षेत्र तपाईँ हेर्नुभयो भने दाङ जिल्लामै एउटा राम्रो प्रभावकारी बङ्गुर पालन गर्न सफल हुनुभएको छ। चौधरी, तपाईँको यो बङ्गुर पालनको जुन छ नि यो पालन, यो चाहिँ तपाईँको फर्मको नाम के राख्नु भएको छ?
मेरो फार्मको नाम चाहिँ गोसेन बङ्गुर फार्म हो। अनि
भनेपछि यो गोसेन बङ्गुर फारम चाहिँ तपाईँले यहाँ चाहिँ गर्नुभएको छ। अब यसलाई तपाईँले कतिसम्म बनाउने तपाईँको उद्देश्य छ, लक्ष्य के हो तपाईँको?
मेरो उद्देश्य भनेको अब व्यवसायलाई एउटा अझै चाहिँ बढाउँदै जान्छु र चाहिँ मैले मात्र होइन कि अरूलाई पनि रोजगार दिन सक्ने खालको चाहिँ व्यवसाय बनाउने मेरो उद्देश्य हो। त्यो चाहिँ उद्देश्य मात्र राखेर हुँदैन, त्यसमा चाहिँ लगानीको खाँचो हुन्छ। लगानी जुटाउन गाह्रो हुन्छ। फेरि अब ब्याङ्कले दिँदैन हामी जस्तोलाई। ब्याङ्कले ऋण दिएको भए सहुलियत दरमा राम्रो हुने थियो, तर ब्याङ्कले पनि दिन अलि अप्ठ्यारो मान्छ हामी किसानलाई। त्यसकारण मेरो चाहिँ उद्देश्य 100वटा माउ बङ्गुर पाल्ने मेरो सोच हो। अब 100वटा त म चाहिँ कटाउन सक्छु भन्ने सोच छ। त्यो 100वटा पाल्दाखेरि चाहिँ मैले एक्लै गर्न सक्दैन। त्यसकारण 100वटा बङ्गुर पाल्दाखेरि मलाई चाहिँ अरू कामदारको खाँचो हुन्छ, अनि चाहिँ अरू मेसिनहरू चाहिन्छ, त्यसमा चाहिँ कामदारको खाँचो हुन्छ मेसिन चलाउन। त्यही उद्देश्य छ मेरो।
धन्यवाद यहाँलाई। यहाँले यो गुड न्युज खबर टिभी युट्युब च्यानललाई आफ्नो अमूल्य समय दिनुभएको लागि धेरै धेरै धन्यवाद छ चौधरीजी।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो दुई चार शब्द चाहिँ आफ्नो व्यवसायको बारेमा भन्न जुन मौका दिनुभयो, म धेरै धेरै धन्यवाद दिन्छु।
दर्शक महानुभावहरू, यी सफल व्यवसायी छुन्नी चौधरीको उद्देश्य 100 भन्दा बढी बङ्गुर पालेर अरूलाई पनि रोजगार दिने रहेको तपाईँले सुनिसक्नु भएको छ। तर उनलाई लगानीको समस्या पनि भएको उनी आफैले बताएका छन्। बैंकबाट ऋण लिन निकै झन्झटिलो छ, त्यसैले बिस्तारै बढाउने कुरा उनी गर्छन्। अनुदान र बैंक ऋणको कुरामा उनी निकै तर्सिन्छन्। राज्यले दिने अनुदान र बैंकले उपलब्ध गराउने ऋण ठगहरूका लागि हो, जसले सबै कागज प्रक्रिया पुर्याउँछन् तर व्यवसाय गर्दैनन्। त्यस्ताहरूले अनुदान र ऋण पाउँछन्। यो देशमा सम्बन्धित निकायका कर्मचारीहरूको गलत बुझाइ र लगानी लगाउने परिपाटीले पनि किसानहरू मर्कामा रहेको सफल बङ्गुर व्यवसायी किसान छुन्नी चौधरीले दोहोर्याउँदै तेह्र्याउँदै बताएका छन्। दर्शक महानुभावहरू, यसरी गुड न्युज खबर टिभी युट्युब च्यानललाई हेरेर मन पराइदिनु भएको लागि हार्दिक धन्यवाद गर्दछौँ। अन्तमा यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म डाक्टर धिताल लगायत गुड न्युज खबर टिम छुट्टिन्छौँ। नमस्ते।